चिसो बढेसँगै काठमाडौँ लगायत देशका प्रमुख सहरहरूमा वायुको गुणस्तर अस्वस्थकर बन्दै गएको छ। पछिल्लो समय संसारकै प्रदूषित सहरको सूचीमा नेपालको काठमाडौँ, पाकिस्तानको लाहोर, भारतको दिल्ली लगायत सहरहरू पर्ने गरेका छन्। सरकारबाट स्वीकृत प्राप्त वायु गुणस्तर सूचाङ्क अनुसार 0देखि 50 हुँदा राम्रो, 51देखि 100 हुँदा मध्यम, 101देखि 150 हुँदा संवेदनशील समूहका लागि अस्वस्थ, 151देखि 200 अस्वस्थ, 201देखि 300 निकै अस्वस्थ तथा 301 भन्दा माथि भएमा खतरनाक तह पुगेको संकेत गर्छ। राजधानीको वायुको गुणस्तर अस्वस्थकर हुँदै गर्दा बिरामीको चाप बढ्दै गएको छ। प्रदूषणले फोक्सो सम्बन्धी रोग, मुटु रोग, रुगाखोकी, ज्वरो लगायत रोगहरू लाग्ने हुँदा विशेष गरी जोखिम समूहलाई उच्च सतर्कता अपनाउन सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले सुझाव दिएका छन्।
रुगाखोकीको हैन बिरामीहरू त पक्कै पनि बढ्ने नै भए, बढेको देखिन्छ नि। तर सबैजना चाहिँ अब अस्पतालसम्म नआउन सक्ने सम्भावना यो मानेमा रहन्छ कि धेरै जसोले रुगाखोकी त घरमै बसेर आराम गरेर पनि निको बनाउँछ, निको हुन्छ भनौँ। तर त्यसमा केही जोखिम समूहहरू पनि छन्, खास गरी दीर्घरोगी, ज्येष्ठ नागरिक, बालबालिकाहरू, उहाँहरूलाई चाहिँ अलिकति जोखिम हुनसक्छ। उहाँहरू चाहिँ अब अस्पतालमा आएर डाक्टरसँग, विशेष गरेर अब छाती रोग विशेषज्ञसम्म बढी मात्रा पुगिरहन्छ नि, ज्वरो खोकी लाग्यो भने त अब हामीसँग पनि कुराकानी अथवा परामर्श लिन आइरहेको चाहिँ पाइन्छ।
मानव स्वास्थ्य र जलवायुका लागि वायु प्रदूषण विश्वव्यापी चुनौती बन्दै आएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार घरभित्र र घर बाहिरको वायु प्रदूषणका कारण संसारभर वर्षेनी 70 लाख भन्दा बढी मानिसले ज्यान गुमाउने गरेका छन्। चिसो याममा मानिसहरूले दाउरा बाल्ने, भुस बाल्ने, खुल्ला रूपमा फोहोर तथा कुहिने अवशेष जलाउने, साथै उद्योग, कल कारखाना, सवारीबाट निस्कने धुवाँ, सडक तथा निर्माण कार्यबाट उड्ने धुलोका कारण चिसो मौसममा वायुको गुणस्तर बढ्ने गरेको वातावरण विभागका सूचना अधिकारी दीपक गेवालीले बताएका छन्।
यो प्रदूषणका उत्सर्जनका स्रोतहरू पनि यो बेलामा अरू बेलाभन्दा अलिक बढी हुन्छन्। जस्तै केही स्रोतहरू वर्षभरि नै हुन्छ भने केही स्रोतहरू सिजनल स्रोतहरू हुन्छन्। जस्तै सवारी साधनबाट उत्सर्जन हुने प्रदूषण चाहिँ वर्षभरिको हो। हाम्रो उद्योगबाट, धेरैजसो उद्योगबाट जुन प्रदूषण आउँछ त्यो पनि वर्षभरि नै आउँछ भने केही प्रदूषण चाहिँ यो हिउँदको समयमा, नेपालमा चाहिँ हिउँदको समयमा बढी हुन्छ। जस्तै मक्सिरतिर चाहिँ हामीले धान बाली भित्राइसकेपछि जुन त्यसबाट आएको फोहोरहरू नि, धान बाली भित्राउँदाखेरि आएको फोहोरहरूलाई हामी जलाउने गर्छौँ, त्यसले प्रदूषण गराउँछ। हाम्रो इँटा उद्योगहरू पनि यो हिउँदको समयमा सञ्चालन हुन्छन्, त्यसले पनि प्रदूषण गराउँछ हिउँदमा बढी। त्यस्तै गरेर हिउँदमा चाहिँ हामीले फोहोर बाल्ने चलन पनि बढी हुन्छ होइन। यसले अब कहिलेकाहीँ हामी घरमा फोहोर बालिदिन्छौँ, कहिले टोलमा फोहोर बालिदिन्छौँ, कहिलेकाहीँ त हाम्रो डम्पिङ साइडमा पनि हामी फोहोर बालिदिन्छौँ।
वायुको गुणस्तर दिनानुदिन अस्वस्थकर बन्दै जाँदा यो विश्वव्यापी रूपमै चुनौती बनेको छ। यो सबैको साझा समस्या भएकोले वायु प्रदूषण सम्बन्धी नियम पालना गरी सरकारले विकासशील राष्ट्रसँग समन्वय र सहकार्य गर्नुपर्ने देखिन्छ। त्यस्तै सरकारले धुवाँ, धुलो, फोहोर कम गर्ने प्रविधिको प्रयोग, उद्योगहरूमा फिल्टर र प्रदूषण नियन्त्रण प्रविधि, इभी कन्भर्जनलाई कार्यान्वयन गरी सरकार, अन्तर्राष्ट्रिय समुदाय, स्थानीय तह र नागरिक सबैको संयुक्त प्रयास भए यो चुनौती समाधान हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा विमला मल्ल, काठमाडौँ।